नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी नेपालका पदकको प्रकार र मर्यादा क्रमको बारेमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। पहिलो नम्बरमा रहेको छ लोकश्री पदक। लोक कल्याण तथा सार्वजनिक हितको लागि प्रशंसनीय काम गर्ने नेपाली नागरिकलाई यो पदक प्रदान गर्ने गरिएको छ। यो पदकको आदर्श वाक्य स्वच्छ आचार उच्च विचार रहेको छ। त्यसैगरी 2 नम्बरमा रहेको छ राष्ट्र सेवा पदक। राष्ट्रहितको लागि राष्ट्रसेवाको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने निजामती कर्मचारी, नेपाली सेना वा प्रहरीका जवान वा अधिकृतलाई यो पदक प्रदान गरिन्छ। यो पदक प्रथम र द्वितीय श्रेणी गरी दुई श्रेणीमा विभाजन गरिएको छ। अविच्छिन्न 25 वर्ष सेवा गरेका निजामती कर्मचारी, नेपाली सेना वा प्रहरीका जवान वा अधिकृतलाई प्रथम श्रेणीको राष्ट्र सेवा पदक प्रदान गरिन्छ भने अविच्छिन्न 12 वर्ष सेवा गरेका निजामती कर्मचारी, नेपाली सेना वा प्रहरीका जवान वा अधिकृतलाई द्वितीय श्रेणीको राष्ट्र सेवा पदक प्रदान गरिन्छ। यस पदकको आदर्श वाक्य राष्ट्र सेवा सर्वोपरि भन्ने रहेको छ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ सत्कार्य पदक। मानव जीवनका विभिन्न क्षेत्रमा निस्वार्थ भावले संलग्न रही मुलुक तथा मानव जातिको उत्थान र कल्याणमा सराहनीय योगदान पुर्याउने जुनसुकै व्यक्तिलाई यो पदक प्रदान गरिन्छ। यो पदकको आदर्श वाक्य सर्वजनहिताय सुखाय भन्ने रहेको छ। त्यसैगरी 4 नम्बरमा रहेको छ समाजसेवा पदक। सामाजिक क्षेत्रमा उल्लेखनीय सेवा गर्ने प्रतिष्ठित समाजसेवीलाई यो पदक प्रदान गरिन्छ। यस पदकको आदर्श वाक्य परोपकार परम पुण्य भन्ने रहेको छ। त्यसैगरी 5 नम्बरमा रहेको छ शिक्षा ज्योति पदक। नेपालभित्र वा अन्तर्राष्ट्रिय क्षेत्रमा शिक्षा, वातावरण संरक्षण वा सूचना प्रविधिको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने जुनसुकै नेपाली तथा विदेशी नागरिकलाई यो पदक प्रदान गरिन्छ। यस पदकको आदर्श वाक्य विद्यामृत मनुष्यते भन्ने रहेको छ। त्यसैगरी 6 नम्बरमा रहेको छ सगरमाथा पदक। पर्वतारोहण लगायत सार्वजनिक जीवनका अन्य क्षेत्रमा साहसिक कार्य गरी मुलुकको प्रतिष्ठा तथा गौरव बढाउन योगदान पुर्याउने व्यक्तिलाई यो पदक प्रदान गर्ने गरिन्छ। यस पदकको आदर्श वाक्य साहसीको शिर झुक्दैन भन्ने रहेको छ। त्यसैगरी 7 नम्बरमा सुकीर्ति पदक भन्ने रहेको छ। राष्ट्रिय जीवनका कुनै पनि क्षेत्रमा कीर्तिमान कायम गरी मुलुकको गौरव तथा प्रतिष्ठा बढाउन योगदान पुर्याउने नेपाली नागरिकलाई सुकीर्ति पदकद्वारा सम्मान गरिने गरिन्छ। यस पदकको आदर्श वाक्य कीर्तिरस्य जीवती भन्ने रहेको छ। त्यसैगरी 8 नम्बरमा रहेको छ वीरता पदक। नेपालभित्र आन्तरिक उपद्रव वा अशान्ति भएको बखत वा कुनै दुर्घटना वा विपत्तिमा परेको व्यक्तिलाई ज्यान जोखिममा राखी बचाउने वा बचाउन प्रयत्न गर्दा आफ्नो ज्यान गुमाउने व्यक्ति वा आफ्नो ज्यान समेत खतरामा पारी शान्ति कायम गर्न असाधारण बहादुरी देखाउने नेपाली सेना एवं प्रहरीमा कार्यरत जवान वा अधिकृत वा अन्य जुनसुकै व्यक्तिलाई वीरता पदक प्रदान गर्ने गरिन्छ। यस वीरता पदकको आदर्श वाक्य राष्ट्रप्रति समर्पण रहेको छ। त्यसैगरी नवौं नम्बरमा रहेको छ शौर्य पदक। नेपालको रक्षाका लागि वा नेपालमा अमन चयन कायम राख्न ज्यान जोखिममा राखी अदम्य साहसका साथ कर्तव्य पालन गर्ने नेपाली सेनाका जवान वा अधिकृत र नेपालमा अमन चयन कायम गर्ने र अपराध नियन्त्रण गर्ने सिलसिलामा विशेष बहादुरीका साथ साहसपूर्ण काम गर्ने प्रहरी जवान वा अधिकृतलाई यो पदक प्रदान गर्ने गरिन्छ। यस पदकको आदर्श वाक्य आत्मबलमा साहस भन्ने रहेको छ। आत्मबल लेखेको रहेछ, आत्मबल है यो साथीहरू, आत्मबलमा साहस भन्ने रहेको छ। त्यसैगरी 10 नम्बरमा छ प्राकृतिक प्रकोप पीडितोद्धार पदक। प्राकृतिक प्रकोपबाट पीडित व्यक्तिहरूको उद्धार एवं व्यवस्थापन वा प्रकोपको जोखिम न्यूनीकरण गर्ने कार्यमा प्रशंसनीय रूपमा योगदान गर्ने वा सहयोग पुर्याउने व्यक्तिलाई यो पदक प्रदान गर्ने गरिन्छ। यस पदकको आदर्श वाक्य आत्मवत सर्वभूतेषु भन्ने रहेको छ। त्यसैगरी 11 नम्बरमा विकास रत्न पदक रहेको छ। मुलुकको सामाजिक, आर्थिक वा विकास निर्माण कार्यमा संलग्न रही सार्वजनिक कल्याण तथा जनहितको प्रवर्धन तथा जनजीवनको स्तरमा सुधारका लागि उल्लेखनीय योगदान पुर्याउने व्यक्तिलाई वीर विकास रत्न पदक प्रदान गर्ने गरिन्छ। यस पदकको आदर्श वाक्य निस्वार्थ सेवा परायण भन्ने रहेको छ।
त्यसैगरी 12 नम्बरमा शान्ति पदक रहेको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विदेशमा गई शान्ति कायम गर्ने कार्यमा योगदान पुर्याउने वा मुलुकभित्र नै शान्ति कायम गर्न उदाहरणीय काम गर्ने निजामती कर्मचारी, नेपाली सेना तथा प्रहरीका जवान वा अधिकृतलाई शान्ति पदक प्रदान गरिन्छ। शान्ति पदकको आदर्श वाक्य शिव सङ्कल्पमस्तु भन्ने रहेको छ। त्यसैगरी 13 नम्बरमा विज्ञान प्रवीण पद लेखेको छ, पदक है, विज्ञान प्रवीण पदक। विज्ञान तथा प्रविधिको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने नेपाली वैज्ञानिकलाई यो पदक प्रदान गरिन्छ। विज्ञान प्रवीण पदकको आदर्श वाक्य विज्ञान प्रविधि आजको शक्ति भन्ने रहेको छ। त्यसैगरी 14 नम्बरमा संविधान सभा निर्वाचन पदक रहेको छ। संविधान सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने गराउने कार्यमा महत्त्वपूर्ण योगदान दिने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा व्यक्तिहरू र राष्ट्रसेवकहरूलाई यो पदक प्रदान गर्ने गरिन्छ। यस पदकको आदर्श वाक्य जनमत नै समुन्नतिको पूर्वाधार भन्ने रहेको छ। यति जानिराख्दाखेरि हाम्रा नेपालमा रहेका पदक र तिनीहरूको मर्यादाक्रम जानिराख्दाखेरि हामीलाई अब मैले भन्ने कुरा पनि एकदमै थाहा हुनुपर्ने कुरा हो। नेपालका मान पदवी, अलङ्कार र पदकको जति पनि मान पदवीहरू छन्, अलङ्कारहरू छन् र पदक छन् हैन, तिनीहरूको स्थापना चाहिँ 2064 सालको साउन 32 गते विभूषण ऐन 2064 पारित भएपछि चाहिँ स्थापना भएको हो भनेर मानिन्छ है। नेपालमा रहेका मान पदवी, अलङ्कार र पदकको स्थापना चाहिँ 2064 साल साउन 32 गते विभूषण ऐन 2064 पारित भएपछि स्थापना भएको मानिन्छ। हस्त साथीहरू, यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग सँगै जोडिन पनि नभुल्नुहोला। धन्यवाद।